नमस्कार, आइपिआर डिपार्टमेन्टको ई न्युजमा हजुरहरूलाई स्वागत छ। म कल्पना छेत्री। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। मुख्य सचिवको अध्यक्षतामा राज्य कार्य दलको समीक्षा सभा। चौथो चरणको देशव्यापी लकडाउनमा राज्य सरकारद्वारा कतिपय कुरामा छुट। हिपाताल पेचरेक ग्राम प्रशासन केन्द्रमा एक दिवसीय कृषि तालिम कार्यक्रम सम्पन्न। समाचार अब विस्तारमा। मुख्य सचिव एससी गुप्ताको अध्यक्षतामा राज्यको वर्तमान स्थितिमा समीक्षा गर्न 18 मईको दिन राज्य कार्य दल टास्क फोर्सको सभा सम्पन्न भयो। सभालाई सम्बोधन गर्नुहुँदै मुख्य सचिवले देशका विभिन्न प्रान्तहरूबाट निष्क्रमणमा रहेका सिक्किमका मानिसहरू अनि राज्यमा चिकित्सा व्यवस्थापनको प्रगतिमाथि विश्लेषण गर्नुभयो। सचिव समन्वय कोभिड-19 श्री रिन्जिङ श्री भोटियाले समीक्षा सभालाई सम्बोधन गर्नुहुँदै अन्य राज्यमा रहेका सिक्किमका मानिसहरूलाई गत एक महिनादेखि सिक्किममा ल्याउने व्यवस्था मिलाइरहेको जानकारी दिनुहुँदै 19 मईदेखि भारी संख्यामा रहेका अन्य राज्यका मानिसहरूलाई ल्याउन स्पेशल ट्रेनको व्यवस्था गरिएको अनि स्पेशल ट्रेन सञ्चालनमा आएपछि सिक्किममा फिर्ता आउनेहरूको संख्या अझै वृद्धि हुने जानकारी गराउनुभयो। जिल्लापालले स्पेशल ट्रेन मार्फत राज्यमा फर्केर आउने मानिसहरूको बसोबासोको निम्ति पर्याप्त व्यवस्था मिलाइएको जानकारी दिनुभयो। चौथो चरणको देशव्यापी लकडाउनमा राज्य सरकारले धेरै कुरामा छुट दिएको छ। ट्याक्सी अनि प्राइभेट वाहनलाई तारिक अनुसार अड इभनको फर्मुलामा चल्न पाउनेछ अनि कुनै पनि वाहन एक जिल्लादेखि अर्को जिल्लामा जान पास लिन पर्ने छैन। यसमा पनि अड इभनको फर्मुला नै लाग्नेछ। टु व्हीलरलाई पनि अड इभनको फर्मुलामा चल्ने अनुमति दिएको छ, तर पछिल्लो सिटमा भने सवारी चढाउन पाउने छैन। अनुमति प्राप्त वाहनहरू बाहेक अन्य कुनै पनि वाहन राज्यभित्र आउन या जान सक्ने छैन। सपिङ मल, सपिङ कम्प्लेक्समा रहेका पसलहरू बाहेक अरू सबै पसलहरू खोल्ने अनुमति दिएको छ, तर 50% कर्मचारीलाई मात्र काममा लगाउन सक्नेछन्। रेस्टुरेन्ट, फास्ट फुडहरूलाई पनि खोल्ने अनुमति दिएको छ, तर त्यहीँ बसेर खान पाउने छैन। होम डेलिभरी अनि टेक अवेको सुविस्ता दिएको छ। दोकानहरू बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म खोलिनेछ। सरकारी कार्यालयहरू 30% कर्मचारीद्वारा सञ्चालन गर्न सक्ने अनुमति रहेको छ र यस विषयमा सम्बन्धित विभागका प्रमुखले सुनिश्चित गर्नुपर्नेछ। लकडाउनको उल्लङ्घन गरेको खण्डमा कडा कानुनी कारवाही गरिनेछ र चौथो चरणको लकडाउनमा धेरै छुट दिए तापनि सोसल डिस्टेन्सिङलाई विशेष ध्यान दिएर पालन गर्न पर्नेछ। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले 10औं अनि 12औं श्रेणीको परीक्षाको निम्ति विस्तृत डेटसिट जारी गरेको छ। 8 मईको दिन केन्द्रीय मानव संसाधन विकास मन्त्री डाक्टर रमेश पोखरियाल निशंकले परीक्षा 1 देखि 15 जुलाईसम्म हुने जानकारी गराउनुभयो। सीबीएसईले आफ्नो आधिकारिक वेबसाइटमा 10औं अनि 12औं श्रेणीको सम्पूर्ण डेटसिट अपलोड गरेको छ। आइतबार बाहेक प्रत्येक दिन बिहान 10:30 देखि 1:30 सम्म परीक्षा हुनेछ। सीबीएसईले नोटिस जारी गरे अनुसार परीक्षाको समयमा प्रत्येक परीक्षार्थीहरूले ह्यान्ड सेनिटाइजर लिएको हुनुपर्नेछ अनि मास्कको प्रयोग गर्नुपर्नेछ। साथै परीक्षा स्थलमा सामाजिक दूरीको नियम पालन गर्नुपर्नेछ। जैविक खेती अनुसन्धान संस्थान गान्तोक तादुङको आयोजनामा 18 मईको दिन पश्चिम जिल्लाको गेजिङ बर्मेक क्षेत्र अन्तर्गत हिपाताल पेचरेक ग्राम प्रशासन केन्द्रमा एक दिवसीय कृषि तालिम एवं सरसामान वितरण कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा कृषि मन्त्री श्री लोकनाथ शर्मा मुख्य अतिथि रहनु भएको थियो भने कृषि, पशुपालन, बागवानी लगायत राष्ट्रिय जैविक खेती अनुसन्धान संस्थानका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कृषि मन्त्री लोकनाथ शर्माले धन सम्पत्ति सबै भए पनि बिहान बेलुकी चाहिने भनेको खाने चामल, तेल, सब्जी, दुध इत्यादि हो। त्यो सबै गाउँमा उब्जिने भएको कारण कृषकहरूलाई प्रोत्साहित गर्न यो कार्यक्रमको आयोजना गरेको बताउनुभयो। ही पेचरेक ग्राम पञ्चायतका 5वटा वार्डलाई राष्ट्रिय जैविक खेती अनुसन्धान संस्थानले अपनाएको र अब उसो यो संस्थानको माध्यमबाट यहाँ खेती गरिने उद्देश्य लिएर यस्तो तालिम एवं विभिन्न उपकरणहरू वितरण गरेको जानकारी दिनुभयो। राज्य सरकारले कृषकहरूको आर्थिक स्थितिलाई ध्यानमा राखेर जसले दुध डायरीमा प्रत्येक दिन दुध पुर्याउँछ, उनीहरूलाई राज्य सरकारले प्रति लिटर 8 रुपियाँ अतिरिक्त राशि दिने घोषणा गरिसकेको छ भने आगामी महिनादेखि कृषकहरूको ब्याङ्क खातामा यो राशि पस्ने बताउनुभयो। अन्तमा अहिलेसम्मका जानकारी अनुसार 18 मईसम्म टोटल राज्य बाहिरबाट फर्केर आएका मानिसहरूको संख्या 2265 रहेको छ भने रम्फूबाट प्रवेश गर्नेहरूको संख्या जम्मा 1354 अनि मल्लीबाट 911 जना रहेको छ। अहिलेसम्म टेस्ट गर्नेहरूमा 1204 रहेको छ, जसमध्ये 581 को टेस्ट रिपोर्ट नेगेटिभ आएको छ भने 623 जनाको रिपोर्ट आउन अझ बाँकी नै रहेको हेल्थ डिपार्टमेन्टले जानकारी गराएको छ। अहिलेलाई यति नै। अन्य समाचारहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।